दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई एकसाथ विभिन्न मिडियाबाट यति बेला हेर्दै हुनुहुन्छ। हामीसँग चर्चित माता सविता आचार्य हुनुहुन्छ। हामी विभिन्न विषयमा हामी केन्द्रित रहेर संवाद उहाँसँग गर्दै आइरहेका पनि छौँ। जस्तो पछिल्लो समयमा जुन विषय आइरहेका छन् यी विविध विषयमा हामी कुरा गर्नेछौँ। माताजी स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडियालाई र विशेष तपाईँलाई, क्यामेराम्यान भाइहरूलाई, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई, फ्यान फलोइङहरूलाई र मलाई पनि केहीले चिन्नुहुन्छ होला, माता सविता आचार्य भनेर युट्युबमा हेर्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई र फेसबुकमा पनि 1.5 लाखभन्दा बढी फ्यान फलोइङ हुनुहुन्छ सविता आचार्यको फेसबुकमा, तपाईँहरू सम्पूर्णलाई स्वागत गरेँ।
पछिल्लो समयमा भनौँ न धेरैजनाबाट एकदमै तपाईँ चाहिँ भनौँ न निगाले हेरिएको व्यक्ति, युट्युब सेन्सेसन नै भन्न रुचाउँछु म। धेरै पछिल्लो समयमा तपाईँ मिडियामा आउने व्यक्ति पनि। अब पछिल्लो समयमा जुन कलाकारहरूको विषय पनि बाहिर आइरहेका छन्, विभिन्न कलाकारहरूका विषय जुन आइरहेका छन्, त्यसमध्ये चाहिँ जुन नायिका पूजा शर्माको विषय कतिको निगाले हेर्न पाउनुभयो, तपाईँ पनि धेरैजना चलचित्र वृत्तमा भएका कलाकारसँग राम्रो सम्बन्ध भएको व्यक्ति, तपाईँले चाहिँ जुन विषय पूजा शर्माको विषय आएको छ बाहिर, जुन पछिल्लो समयमा उहाँको बोयफ्रेन्डको रूपमा युद्ध बानिया इन्ट्री भएको कुरा चर्चा पाएको छ यो विषयले, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब पूजा शर्मालाई मैले प्रत्यक्ष रूपमा भेटेको छुइनँ, धेरै नायक नायिकासँग भेटियो, पुराना अलिकति बुढा बुढा कलाकारहरूसँग भेटेको छु, भर्खरकासँग पनि केहीसँग भेटेको छु, दुई चारजनासँग भने केही भेट्नु पनि बाँकी छ।
आहा। आहा।
सबैको समय आउँछ भेट्ने। जीवनमा आजसम्म फिल्म हेरेको एउटा पनि छैन। पूजा शर्मा भनेर नाम खुबै सुन्छु र पूजा शर्माका फ्यानहरू पनि धेरै यहाँ आउने गर्नुहुन्छ। अस्ति पूजा शर्माका केही चिन्तित फलोइङहरू पनि म कहाँ आएर चिन्ता व्यक्त गर्नुभएको थियो।
आहा।
मैले केही सम्झाइ बुझाइ गरेर पठाएको थिएँ।
के भन्न आउनुभएको
त्यही हाम्रो पूजा र आकाशको बारेमै सोध्नुभएको थियो क्यार।
आकाश?
मैले भने जो व्यक्ति हो प्रत्यक्षदर्शी उहाँ नै आउनुपर्छ स्वयं, अरूलाई यस्तै हो बाई बाई भनेर पठाइदिएँ।
आहा।
र अब त्यसपछि भेट्ने वातावरण पनि कुराकानी भयो, तर अलि समय मिलेको छैन पूजासँग भेट्न, समय जुर्ला तो पनि।
आहा। जस्तो पूजा र आकाशको जुन सम्बन्धको विषयमा विभिन्न समाचारहरू बाहिर आएका थिए, केही समय अगाडि चाहिँ उहाँहरूको सम्बन्ध चिसिएको न्युजहरू बाहिर आयो, त्यसपछि फेरि पुनर्मिलन भएको न्युजहरू पनि आयो।
हजुर,
त्यसै बिचमा फेरि उनीहरू चाहिँ भनौँ न उनीहरूको सम्बन्ध रहेको न्युजहरू आइरहँदाखेरि जुन चाहिँ एउटा क्विजको रूपमा जुन युद्ध बानियाको इन्ट्री भएको छ, यति बेला यो समाचारले चर्चा पाइरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ भने?
मैले केही यो चर्चा सुनेको छुइनँ, नसुनेको चर्चातिर म जाँदिनँ।
अँ
अब युद्ध भन्नुभयो, नाम राम्रो रहेछ भाइको, एकदम बधाई छ उहाँलाई, के कलाकारै हो उहाँ, उहाँलाई धेरै धेरै बधाई छ मोडल भाइलाई।
अँ उहाँ पनि मोडेल। अँ
अब कलाकारको कलाकारसँगै विवाह नभएर अरूसँग हुन्छ भनिँदैन पनि, किनभने जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि त, पुराना बुढापाकाले भनेको चलनै छ। र पूजा शर्मा भाग्यमानी हुन्, अभागी छैनन्। कसैले धोका दियो भनेर दुखी हुनु हुँदैन। अब आकाशसँगको लभ हो होइन अफियर, हामी प्राइभेट कुरातर्फ नजाउँ। बजारका हल्ला त के के छन् के के छन्, जोसँग तस्बिर फोटो खिचेर राखो उही बोयफ्रेन्ड हुन्छ, उही गर्लफ्रेन्ड हुन्छ। मैले पनि अहिले तपाईँहरूसँग फोटो खिचेर राखेँ भने मलाई पनि नाम जोडाउलान्, किनभने मेरो काम र पेसाले दिँदैन। तपाईँहरूसँग होइन, यसो पण्डित सण्डित फेटासेटा बाँधेको पहेँलो यसो वस्त्र लगाएकोसँग राखेँ भने चाहिँ हौ पिता हो कि क्या हो भन्न बेर छैन। त्यसैले म कुनै पिता र माता भेट्न पनि जाँदिनँ, त्यही डर हो मलाई चाहिँ। अब अहिले पूजा शर्माको मात्रै होइन, धेरै रेखा थापा लगायत धेरै कलाकारको यस्ता कुराहरू आउँछन् र आइ नै रहेका छन्। छवि ओझाको 60 वर्ष पुगुन्जेलसम्म नआउने कुरै भएन। शिल्पा पोखरेलको झन् हिजो अस्ति अलिअलि आएन भनेपछि यो कलाकारको आउँछ जान्छ। वर्षा शिवाकोटीको आउँछ, वर्षा अर्को राउतको आउला होइन, राजेश हमालका कति आए कति आए हामी बच्चा हुँदाखेरि। अब हिजो अस्ति एउटा भिडियो हेर्दैछु राजेश हमाल, महानायक राजेश हमालको बारेमा, ए मसँग यस्तो गर्थ्यो, आउँथ्यो, भेट्थ्यो भनेर एउटा भिडियो पो देखेँ। हौ बाबु, छक्क परेँ त्यो महिलाले, कहाँ गएकी थिए त्यो महिला हिजो अस्तिसम्म। अब अहिले आफूलाई चर्चामा आउनलाई नि कसैका नाम लिएर मेरो बोयफ्रेन्ड हो मेरो गर्लफ्रेन्ड हो भन्लान्।
अब अलि 10 वर्षपछि माता त मेरी गर्लफ्रेन्ड हुन् नि ती भनेर मेरै बारेमा पनि आउला, तर म कहाँ छोड्छु र त्यसै मेरो बोयफ्रेन्ड आजसम्म कोही छँदै छैन। अब गर्लफ्रेन्डहरू धेरै छन्, साथी केटी लेडिजहरू महिलाहरू धेरै, मेरो साथी दुईजना त्यहाँ आएर बस्नुभएको छ, आउनु चाहिँ माता निम्तो छ घरमा भनेर, ऊ मेरा साथी त यस्ता हुनुहुन्छ भनेपछि अब फेरि गर्लफ्रेन्ड भनेको पनि नराम्रो शब्द होइन, केटी साथी, बोयफ्रेन्ड भनेको केटा साथी। अब कोही कलेजमा पनि बनाइन, एक दुईजनाले लभको अफियर गरेछन् मलाई पनि। म यस्ता कुरा धेरै नबोल्नु, बुवाले ल्याएर म कारबाही गराउँछु भने हेडमास्टरसँग गइवरी माथि गएर मलाई एउटाले I love you लेखेछ भने मैले पनि, म त्यस्तै मान्छे हो पहिला चाहिँ। अब अहिले यो बुढो उमेर भयो, अहिलेको लभका कुरा गर्दै नगरौँ म, किनभने घोर विरोधी। अब अहिले पुजा शर्माकै तर्फ जाऊँ न त, मेरो जोड्दा जोड्दै फेरि कसैले प्रस्ताव राखिगयो भने अप्ठ्यारो। अब अस्ति त्यहाँ यसो मेरो फेसबुक चलाउँदै थिएँ, 54 वर्षे बुढाले के तिमी मसँग साथी हुन सक्छौ भनेछ मलाई। अनि ए को हो भने मैले पनि, म पनि कम्ती कडा छुइनँ, यसो हेरेँ 54-55 वर्षको ठ्याक्कै त्यस्तै नै हो, धारी जुङ्गा फुलेका छन्। अब मलाई ताक्ने भनेको त्यस्ता बुढाले नै रहेछ। अनि भयो, ए भाइ के बा अङ्कल तपाईँ के बोल्नुभएको, साथी किन हुनु पर्यो तपाईँसँग, मर्ने बेला हरियो काँक्रो भनेर मैले उदाहरण पनि दिएँ। अनि सरी है, मिस्टेकली म्यासेज गएछ, म अनुहार हेर्दा फोटोमा राम्री देखिन्छु रे, प्रत्यक्ष चाहिँ अलि चाउरी पर्न थालिसकेँ, बुढी भइसकेँ, त्यसले गर्दा होला मलाई त्यस्ता आउँछन् मेरो। अब तपाईँहरू जस्ता युवा मेरा लेभलकाले कसैले आजसम्म प्रस्ताव राखेन। अब प्रस्ताव नराखेको विषयमा म दुखी पनि छुइनँ। एक दिन आउला त्यो लगन जुरेरै आउँछ अरे। अस्ति ज्योतिषलाई चिना हेराएको 33 वर्षभित्रमा त बिहे हुन्छ भनिदिएको थियो, 33 पनि कटेर आइसकेँ, 34 लाग्न लागिसकेँ, अहिलेसम्म कुनै केटाको अत्तो पत्तै छैन। भनेपछि मेरो कुरातर्फ गयो भने बेकारकै हो।
भनेपछि माताजी बिहे गर्ने सुसारमा जे होस् राम्रो तपाईँलाई चाहिँ सुहाउने त्यस्तो वरको तपाईँ चाहिँ खोजीमा हुनुहुन्छ।
छैन बाबु छैन, किन हुनु र त्यो कुरै नगरौँ। बिहे गर्नु भनेको नि एउटा खाडलमा पर्नु हो होइन, ठिक्क मर्न ठिक्क परेको त्यो बिचरा पीडित गाईबस्तुहरू जनावरहरू देख्छु, तिनीहरूको जिन्दगी सम्झिन्छु। अहिले यहाँ श्रीमानबाट श्रीमती पीडित छन्, छोराछोरीहरू पीडित छन्। अहिलेका कलियुगका पुरुषहरू सबैको म विश्वास गर्दिनँ, केही केहीको गर्छु भने धेरैको गर्दिनँ। र अब त्यो यतातिर गइयो, बिहेतर्फ नजाउँ।
विषयमै जाउँ।
अरूको बिहे हेर्दा हेर्दा म वाक्क भएँ। मैले 2064 सालमा पाथिभरा एफएम कुबेर सुवेदी पण्डित, एकदम नेपालकै धेरै ठुला पण्डितै भन्नुहुन्छ होला, अहिले युट्युबमा धेरैले देख्नु भएको छ कुबेर सुवेदी, उहाँले मलाई रेडियोमा अन्तर्वार्ता म गेस्ट बनेर गएकी थिएँ। उहाँसँग मैले 64 सालमा अन्तर्वार्ता दिँदाखेरि तपाईँ यति राम्री हुनुहुन्छ, मोटी थिएँ पहिला म, चट्ट परेकी, तपाईँलाई हेराउन आउने पुरुषहरू कोही आफ्नो बोयफ्रेन्ड बनाऊ जस्तो लागेन भन्दा अह म कसैकी आमा बन्दिनँ, म अह कसैकी श्रीमती बन्दिनँ भनेको त्यो शब्द मेरो मनमा नै आउँछ, कानमा गुन्जिरहेको छ भने त्यतातर्फ नलागौँ। अब हिरोनी पूजा त्यता लाग्दा पनि त धेरै बोल्न सकिँदैन, आफ्नो पनि कुरो जोड्नु पर्यो।
जस्तो अब
र नभेटेको मान्छे, नदेखेको मान्छे, ए माता तिमी को हो मेरो चरित्र हत्या गर्ने भनेर युद्ध के अरे बानियाले फेरि यहाँ अर्को युद्ध गर्लान् मलाई फेरि भनेपछि अस्ति भर्खर माओवादीले युद्ध गरेर बल्ल बल्ल शान्तिमा आएको थियो, फेरि अर्को युद्ध यहाँ चल्यो भने अर्को अप्ठ्यारो हुन्छ।
बानिया।
भाइको नाम राम्रो रहेछ, शुभकामना छ।
होइन, यो नाम जुन आएको छ युद्ध बानियासँग जोडिएर आएको छ नाम, धेरै अनलाइनहरूमा न्युज आएको छ आज होइन।
आउँछ, अघि भनेन चर्चित मान्छेको नाम जोडिएरै आउँछ।
होइन,
तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँसँगै जोडिएर आउला नाम।
जस्तो पुजा शर्मा र युद्ध बानिया नाम पनि झट्ट सुन्दा तपाईँलाई म्याच हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
राम्रो होइन। अस्ति आकाश र पूजाको नाम पनि कम्ती राम्रो थिएन नि, छैन नि, अहिले पनि छ। साथी हुनुहोस्, बिहे गर्न हेराएर, देखाएर, बुझेर, मनन गरेर, चिन्तन गरेर, संस्कारमा हो कि होइन, गोत्र के कसो छ, सगोत्री पर्छ पर्दैन, जात भात, यी सबै कुरा बुझेरै विवाह गर्नुपर्छ। सबैलाई अनुरोध, पुजा शर्माका बारेमा ए माताज्यू म जोखाना हेराउन आएको, मेरो यी फलानासँग हुन्छ कि हुँदैन बताइदिनु पर्यो। सविता माता लौ न, तपाईँ त धेरैको हेर्नुहुन्छ, धेरै चर्चित पनि हुनुहुन्छ, परापूर्व कालका कुराहरू संस्कारका कुरालाई बिर्सिनु हुँदैन भन्नुहुन्छ, जमानैदेखि कलाकारसँग नजिक हुनुहुन्छ, लौ न भनेर पुजा शर्मा आउनुभयो भने पो ल पूजा यस्तो यस्तो छ भन्नु। अब अहिले कहाँ कोही सुदूरपश्चिमका पत्रकार हुनुहुन्छ, कोही यता पाल्पातिरको, कोही चितवनको, अनि यहाँ सोधेर न घर मिल्छ। पुजा शर्माको घर त यतै अरे अहिले सुनेको, पहिला सिन्धुपाल्चोक हो कि दोलखा भनिया छ। म पनि छिमेकी पर्या भए पनि अलिकति बोल्न सुहाउँथेँ।
र मैले पूजा एउटा लेडिज महिला भएको नाताले गर्दा हिजो अस्ति एउटा भिडियो भाइरल देखेँ, पूजाले चाहिँ अलि राम्रै मिठै कुरा गरेको तर भित्र भावुक बनेर आकाश भाइ चाहिँ थोरै घमण्ड घमण्ड गरेको हुन् कि जस्तो देखियो। अब लभै गरेर बिचमा ब्रेकअप भएको हो कि होइन त्यो बारेमा यहाँ मैले बोल्न सुहाउँदैन। कलाकार हो भन्न सुहाउँछ भन्नुभए पनि म बोल्दिनँ नि बाबु, किन बोल्थेँ र।
उहाँ जुन त्यो अस्ति कार्यक्रममा जुन रुनु पनि भएको थियो होइन, र उहाँले त्यहाँ बोल्दाखेरि उहाँहरूबिच कतै प्रेम सम्बन्ध हो कि भनेर पनि धेरैले मूल्याङ्कन गरे।
र हो मलाई पनि कसो कसो हो कि भन्ने शङ्का गर्न सकिँदो रहेछ।
किन उहाँले मेरो जिन्दगीमा मतलब कसैले पनि माया गर्ने मान्छेले नछुटोस् भन्ने कुराहरू पनि त्यहाँ गर्नुभएको थियो क्या।
त्यो चाहिँ उनले हाम्रो र नछुटोस् र आकाश र पूजाको साथ पनि नटुटोस् भनेर उहाँले त्यो पनि शब्द बोल्नुभएको थियो।
छुट्दैन। त्यो इन्डाइरेक्ट रूपमा प्रेम,
मैले अलिकति बहिनीले हेर्दै गर्दा फलो गरेँ है यो कुरो, नभए म त्यति फलो गर्दिनँ बाबु। म
इन्डाइरेक्ट रूपमा कतै प्रेम हो कि भन्ने कुरा पनि त्यहाँ झुल्केको थियो के।
हजुर हजुर अब
तर अहिले फेरि अर्को केटाको त्यहाँ कुरा आयो होइन, के होला तपाईँको उसमा चाहिँ?
हजुर
अब
अब अर्को केटाको कुरो आयो भनेर पत्रकारै जोखाना हेराउन म कहाँ अक्षता र धुपबत्ती बोकेर आएको त देखिएन, तर अब सोधिहाल्नु भयो होइन, त्यतातिर नजाउँ, भेटेपछि बोलौँ।
तपाईँले हेर्नुहुन्छ नि त उहाँहरूको इन्टरभ्यूहरू होइन, अरू होइन मतलब पूजा शर्माको इन्टरभ्यूहरू अरू त हेर्नुहुन्छ नि।
हेरेको छुइनँ बाबु, युद्ध नै चिन्दिनँ। अनि बाबा हेर्दिनँ। अस्ति चाहिँ ऋषि धमलाको हाम्रो उपराष्ट्रपतिको चाहिँ भान्जाले, म उपराष्ट्रपतिकै गाडीमा त्यो एक ठाउँमा जानुपर्ने थियो, त्यहाँ भान्जाले कुरो गर्नुभयो, राम्रो लाग्यो।
त्यो हेर्नु।
पूजा शर्मा त साह्रै दामी बोल्नुभयो माताज्यू, हेर्नुभयो भनेपछि ओहो लु म आज हेर्छु है भनेर अलिकति हेरेँ, मिठो कुरा गर्नुभयो उहाँले, राम्रो गर्नुभयो। बहिनी नै हुनुहुन्छ कि कसो के हुनुहुन्छ, हाम्रो नेपाली एउटा दिदीबहिनी धेरै स्ट्रगल गर्दै त्यो ठाउँमा हुनुहुन्छ। हामीले सबैलाई सम्मान र रेस्पेक्ट गरौँ।
पूजा शर्माको बिहे चाहिँ कति उमेरमा गर्दा ठिक होला तपाईँको उसमा के?
अब पूजा शर्माको बिहे गर्दा यसो अनुहार हेरेर यति चाहिँ अलिकति भन्दिनँ मिल्छ कि माफ गरौँ है, 31 वर्ष पछाडिको विवाह सफल र सुन्दर हुन्छ जति समयपछि गरे पनि, तर कति साल त्यो लिएर आउन
जस्तो तपाईँले अस्ति पलको भन्नुभएको थियो, उहाँ अहिले 29 हुनुभयो।
कति हो थाहा छैन नि त, त्यो पनि अनुमानमा 31 वर्षपछि अथवा 31 लागेपछि गर्नुभयो भने उहाँको लागि बिहा राम्रो छ।
आकाशजीको चाहिँ कहिले
आकाश भाइ त अब राजयोग पऱ्यो, जे भन्यो त्यही नि, अब किन त्यतातिर जानु हुँदैन क्या, धेरै हल्ला नगरौँ न, फेरि उता दाङबाट मलाई टेलिफोन आउला, दाङ अरे घर भने सुन्दछु।
है
अब त्यो बाबुको पनि राम्रै छ, ठिकै छ, सबैलाई जय होस् भन्नुपर्छ।
होइन, जस्तो पछिल्लो समय उहाँले इन्टरभ्यू दिँदा पनि म चाहिँ कसैलाई चिन्दैछु, आकाश चाहिँ होइन, मैले कसैसँग अहिले चाहिँ बुझ्दैछु।
त्यो पनि भन्नुभएको छ।
चुन्दैछु भने होला, होइन भन्नुभयो नै भने पनि एकछिन है, एकछिनै पत्रकारजी, अब म चर्की
म बुझ्दैछु कसैलाई,
चर्किनुहोस्।
भन्नु नै भयो पूजा शर्माले भने किन टाउको दुखाउनु?
होइन, त्यो मान्छे हो कि होइन भन्ने कुरो।
आजबाट अब म सधैँ बिदा हुने गरी विचार गरौँ त, अनि नभए त्यही कसले के गर्यो, कसले श्रीमती बनायो श्रीमान बनायो, धेरै नगरौँ न हौ बाबु, उग्र गर्नु हुँदैन।
होइन, होइन, त्यस्तो होइन। हस्, हस्।
अब भनेको हाम्रा लागि सबैको जय होस् भन्ने हो, सबै कलाकारलाई ठिकै छ। अस्ति अब रातो खोर्सानीमा चाहिँ नि गफ गरौँ न अलिकति, यतैबाट गफ गर्दा पनि हो।
हजुर।
रेखा थापाले हेरिया रहेछ, अनि रातो खोर्सानी नै जस्तो लाग्यो कि कुन कुल हो कि यस्तो हो, तपाईँकै छ त त्यहाँ रातो खोर्सानी नै छ त।
होइन अर्कै उसमा हो, होइन अर्कै हो,
औ अहिले देखाउँछु म, तपाईँको हेरिया रहेछ त्यहाँ, कता अर्कै हो, ब्रेक नेपाल हो, कसको हो ब्रेक नेपाल चाहिँ?
ब्रेक नेपालमा
उहाँकै हो।
ए लु तपाईँकै रहेछ त। अनि कतिवटा युट्युब खोल्नु भएको छ हौ पत्रकारजी? मान्छे हेर्दा हिरो हुनुहुन्छ त तपाईँ त, तपाईँको चाहिँ भाग्य हेरौँ न यहाँ बरु अहिले।
दुईवटा मात्र हो, दुईवटा मात्र हो, दुईवटा मात्र म हेर्न आउँछु एक दिन।
र अब एक दिन आउने भन्नुभएको छ, चामल अचेता नल्याइ हुँदैन, त्यहाँ पनि भेटिराख्नु पऱ्यो, त्यसै हेर्छु अहिले यहाँ फ्रीमा अन्तर्वार्ता दिएको छु, अनि पत्रकारलाई त्यसै धनी बनाउँछु म।
ल हुन्छ, अब त
हामीलाई त डिस्काउन्ट होला नि त माताजी।
यसो कसरी के को डिस्काउन्ट? अब मेरो युट्युबबाट त्यो चलेको पैसा यहाँ दिने भए त म ठिकै हो, नभए त्यस्तै हो। हजुर भाइ। अनि अब हेर्नु है, त्यो हेरिया रहेछ र रेखा थापाले thank you baby भनेर छ मलाई। हामी एकदम एउटै ठाउँको मान्छे पऱ्यौँ, म सुनसरी, उहाँ चाहिँ अलिकति मोरङतिर पर्नुभयो थोरै अगाडि, र हाम्रो पारिवारिक पनि सम्बन्ध राम्रै छ रेखा थापासँग। र अरूको कुरो भन्दा पनि रेखा थापाको कुरो गर्न धेरै मन पराउँछु, किनभने मेरो धेरै विश्वास गर्ने पूजापाठमा एकदम व्यस्त।
अब रेखा थापा कुरा आइहाल्यो होइन, उहाँको अब दोस्रो विवाह हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
गरे त किन हुँदैन थियो, योग त छँदैछ, तर सामाजिक काम र समाजसेवा र राजनीतितर्फ लागे राम्रो हुन्छ भनिएको छु भन्न चाहिँ। अब बिहे गर्दा पनि योग हो, ढिलो ढिलोको उमेर बिहे गरे राम्रो छ, तर रेखा थापासँग बिहे गर्ने मान्छे यस्तो शक्तिशाली आउनुपर्छ कि त्यसै सानातिना झारेझुरे टिक्दैन।
उहाँ त पछि अब भनौँ न नेता हुने भन्ने पनि तपाईँले भन्नुभएको छ,
होइन, नेता त मैले अस्ति बोलेँ त, हुने त राम्रो काम गर्दै जाँदा होइन, राम्रो राम्रो अब मन्त्री नै हुने भविष्यवाणी छ अरे।
कुनै पदमै राम्रै पदमा कुनै हुने भन्ने छ होइन, के मन्त्रीहरूतिरबाट मतलब
रेखा थापा र कोमल ओलीको राम्रैसँग गरे भने कलाकारमा मन्त्रीसम्म हुने भविष्यवाणी भनेर बोल्या हो पहिले।
रेखा थापाको श्रीमान हुनको लागि अब के राजनीतिज्ञ नै आउँछ त?
व्यापारी आउन सक्छ, बुद्धिजीवी केही विवेकशील मान्छे आउन सक्छ, कलाकार बाहेकको मान्छे हुनुपर्छ। हेरौँ के छ कसो छ, केही थाहा पत्तो छैन। र बोयफ्रेन्ड बनाएको भए मलाई म्यासेज आउँथ्यो, फेरि टिप्लीको कतै म्यासेज आएको छैन रेखा थापाको, खोजी खदा चाहिँ गर्नुपर्छ। ठिकै छ, आउन बाँकी होला। बोयफ्रेन्ड नै बनाएर हिँड्ने समय पनि त छैन। रेखा थापा केटाकेटी पनि होइन, कति मेच्योर कुरा छ। मेरो एउटा आदरणीय दिदी भए पनि हामी त मित्रताको जस्तो सम्बन्ध छ। लु अब ठिकै छ, यति भन्दै नि युद्ध बानिया र पुजा शर्मालाई कतै मनचित्त दुख्यो भने माफी चाहन्छु है, म माता सविता आचार्यको तर्फबाट केही गलत बोलेको भए भन्दै हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धन्य धन्य निन्द्रा लागे जस्तो भयो त, 3-4वटै अन्तर्वार्ता लिइदिनु भयो।
हस् माताजी, हजुर,
लु धेरै धेरै धन्यवाद छ, बोल्न सकिएन, धेरै बोल्ने माता अहिले किन के हो भन्नु होला, अलिकति प्रेसर हाई बढेछ भन्ने कुरो छ मेरो, बार्नुपर्ने हो, सुगर हुन सक्ने सम्भावना पनि देखिन्छ, त्यही भएर सचेत हुनुपर्ने छ। मलाई कसो कसो रिङ्गाटा चल्न खोज्दैछ र अब यसो भन्दै
हस्
बिदा
बिदा हौँ है बाबु। अहिले यहाँ ढली गयो भने अप्ठ्यारो छ पत्रकारजी, फेरि को पर्ने त, जो नर्बीको त्यहाँ ग्रान्डी पुऱ्याउनु पर्छ, फेरि एकैचोटिकोमा 1 लाख 1.5 लाख नभए कि त्यहाँ उपचार हुँदैन।
हस्, समय दिनुभयो, धन्यवाद।
लु हजुर बिदा हौँ, लु यो क्यामेरा बन्द गरौँ बाबु,
ल।
हस् हस् हस्।
हस्, धन्यवाद।
सबै क्यामेरा बन्द गरौँ, लु बाई।